साथीहरू, good morning from Thailand, day one। आज चाहिँ डे वान हो। हामी यहाँ अनि हामी चाहिँ सायद कता कता मन्दिरतिर घुम्न जाने भनेर भन्नुभएको छ। अब हामी बिहानको ब्रेकफास्ट गरेर अनि यहाँबाट हिँड्छौँ। माहौल यस्तो छ, बिहान बिहान घाम लागेको छैन तर लाइक गर्मी छ कि। हामी बसेको होटल। अनि ब्रेकफास्टमा चाहिँ आज के के छ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ छ चिकन ससेज, चिकन ह्याम, यो अमलेट भइहाल्यो, अनि यो चिकन स्ट्यु, त्यसपछि छ I don't know यो के के हो, हल्का ससहरू, राइस, प्लेन राइस, अनि यो चाहिँ fried rice with chicken, pork soup, fish, अनि यो चाहिँ स्टिर फ्राइड भेजिटेबल्स अनि फिस करी थियो। र लाइक हामीले चाहिँ एकदमै सेलेक्ट गरेर खायौँ फ्यु फ्रुट्सहरू। अनि फ्रुट्समा चाहिँ थियो वाटरमेलन, अनि यो पपैया, पाइनएप्पल, के के थियो। एन्ड यहाँ चाहिँ ब्रेडहरू पनि बेक गरेर खान मिल्थ्यो, सलादहरू, चेरी टोमेटो सलाद, अनि त्यो क्याप्सिकम होला, अनियन, यस्तै यस्तै थियो। हामीले चाहिँ त्यस्तै त्यस्तै खायौँ साथीहरू। बिहान बिहान 7 बजे, 7 बजे बिहान त्यस्तै खानेकुराहरू खायौँ। अनि अब चाहिँ खाइसकेपछि चाहिँ, एक्सक्युज मी अलिकति प्रभा म्याम, अब चाहिँ हामी heading towards our destination. Good morning ma'am, हजुरलाई केही भन्नु छ?
Morning. ह्याप्पी ह्याप्पी भनेर के भने इन्जोय भन्नु पर्यो है।
सबलाई इन्जोय। अनि त्यसपछि यहाँ हुनुहुन्छ यही, तर क्या क्रिसमस भाइब जस्तो देखेको क्या, रेड रेड देखेर के वाइट देखेर। मिठो, मेरो पनि रेड छ एउटा भनेर देखाउने क्या यस्तो।
के भाइब्स भयो?
तपाईँको तर ग्रिन टी ट्री। अब चाहिँ हामी एकछिनमा देखाउँछौँ कहाँ जाँदैछौँ भनेर। Stay tuned guys. साथीहरू, मैले चाहिँ ब्रेकफास्ट ल्याएँ, अमलेट भयो, यो राइस भयो, फिस बल, अनि चिकन ह्याम, चिकन ससेज, अनि त्यसपछि यो चाहिँ चिकन समथिङ के भएको थियो, यो पोर्क सुप रहेछ। मैले फ्रुट्स पनि खासै धेरै ल्याएन, टन्नै दिँदैन थियो, तर बिहान बिहान धेरै रुच्दैन भनेर। हेलो, गुड मर्निङ सबैजनालाई। ल दिदी यहाँ खाइरहनु भएको छ, भ्याइ नभ्याइ एडिट गरेर घुम्ने गाडी चाहिँ यही हो, बस यहाँको। सबैजना यसैमा अट्नु भएको छ, 54जना, 54जना होइन, चार पाँचजना बाहेक। यो गाडीमा आएको। ल फाइनली हामी हाम्रो डेस्टिनेसन आइपुग्यौँ। टिकट घर यता छ, यता छ है। यो ठाउँको नाम के भन्छ थियो? हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ के हो? मैले कहाँ पढ्ने हो ठाउँको नाम? ठाउँको नामै देखेन। यस्तो छ। गर्मी चाहिँ गर्मी चाहिँ। वाउ, कस्तो राम्रो। बड कस्तो कालो। ओए, यतातिर आइरहेछ त। वाउ, हेर्नु न, बेल बजाउन मिल्छ? जस राम्रो छ ठाउँ। यस्तो ठाउँ पनि रहेछ है। Welcome रे। कहाँ म त यहाँ कता इन्डियामै आएको जस्तो फिल भइरहेछ हौ, किन? यहाँ हामी चाहिँ आइपुग्यौँ एकछिन ल। यस्तो रहेछ स्लिपिङ बुद्ध चाहिँ। ढिला भयो भनेर भनिसक्यो। प्याकेजमा आउँदा चाहिँ यस्तै रस हुँदो रहेछ।
पनि रिजर्भै हो र?
खै थाहा नै भएन। के अरे, अब चाहिँ हामी हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ स्लिपिङ बुद्ध भएको ठाउँमा चाहिँ अब हाम्रो सकिसक्यो।
बुद्ध।
एक्ज्याक्टली नाम पनि के हो भनेर थाहा नै छैन, काहीँ इङ्ग्लिसमा लेखेको पनि छैन।
गाह्रो रहेछ साथीहरू। ल, अब हामी जाँदैछौँ, अब हाम्रो सेकेन्ड डेस्टिनेसनमा जान्छौँ। हजुर। Excuse me, what is this place called?
Wat Maha Phutharam.
A
Or the English we call mini reclining Buddha, the sleeping Buddha.
Sleeping Buddha. Thank you. ल, यति नै हो साथीहरू, अब सेकेन्ड डेस्टिनेसनमा भेटौँ ल। हजुर, हामी चाहिँ हाम्रो सेकेन्ड डेस्टिनेसनमा आइसक्यौँ। किङ्स प्यालेस समथिङ के थियो नाम। ल।
हेर यहाँ तेरो भ्लगमा चाहिँ सबैभन्दा धेरै फोटो हाम्रो आउँछ होला, हेर।
फर्स्ट भ्लगमा नै आइसक्यो।
हो।
यहाँबाट इन्टर हेर्नु पऱ्यो नि, युट्युब अपडेट हुनु पऱ्यो नि। हस् हस्, सबैजना आएको छ। ल ल, अब चाहिँ हामी इन्टर गर्दैछौँ मेन गेटबाट। ल साथीहरू, यहाँ चाहिँ हतपत भिडियो फोटो खिच्न नदिने रहेछ, त्यही भएर अलिकति खिचिदिइहालेँ। यसरी खिच्नै नदिँदो रहेछ। This is the palace. अनि यो चाहिँ प्यालेसभित्रको, यहाँतिर सबै मन्दिर प्रायः सेम सेम कलरकै छ। अब हामीलाई चाहिँ अब घुमाउने ठाउँहरू भनेको हो नि त। ल, राम्रो छ। मान्छेको भिड चाहिँ लास्टै हो क्या। आम्मामामा, के हो क्या यस्तो भिड के आम्मा,
दिदी अगाडि जानुभयो क्या?
यस्तो अँध्यारो, यो भित्र के हो यस्तो, केही बुझाएको छैन। हिँडी मात्र रहेछौँ हामी त। यता तलबाट हिँड्न मिल्छ होला हौ।
अब झर्ने हो राम गरेर।
कति पसिना गनाएको मान्छेहरू यस्तो रहेछ। यो हो सरी, के सुनको हो? I don't know यो के के को हो। अब हेर्छु, देखिरहेको छु, देखेको छैन छु। यस्तो छ टुरिस्ट एरिया भएर एकदमै कस्तो यो के भन्ने, अब मान्छेहरू धेरै के, लट्स अफ पिपल। गर्मी त्यस्तै छ, टु मच छ। यस्तै हो, यस्तै यस्तै रहेछ। अब म त धेरै भिडियो पनि खिच्दिनँ है, टाउको दुखेर पनि मर्न लागिसक्यो। अब लास्ट डेस्टिनेसन एउटा बाँकी छ, त्यहीँ गएर यति नै हो। ल एकचोटि सर हेर्नुहोस्। खै मान्छेको भिड धेरै छ साथीहरू। मलाई त यस्तो हिँड्न नि मन लागेन, कच्याङ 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 रिसै उठिसक्यो मेरो त, टाउको दुखेर गर्मीले रिसै उठिसक्यो। अब धेरै गर्दिनँ म यहाँ। सबै आम्मामा, मेरो यहाँ नै उ भइसक्यो, पोलेर मर्न आँटिसक्यो। यस्तो यस्तो छ। यो भित्र चाहिँ भिडियो खिच्न नदिने रहेछ। यस्तो छ आम्मामा, मान्छेको घुइँचो यति धेरै छ कि राम, कुरै नगरौँ, कति धेरै मान्छेहरू।
स्टार्ट।
चाहिँ मैले एउटा नयाँ चिज देखेँ साथीहरू, त्यही भएर देखाउन लागेको। हेर्नुहोस् न यहाँ के हो, पोर्कको टाउको यसरी चढाउने रहेछ। यस्तो कमलको फुल अनि यहाँ यस्तो धुपहरू काट्ने, यो क्यान्डल भयो, त्यहाँ फलफुलहरू रहेछ। प्यालेस हो, हामी चाहिँ यहाँ प्यालेसमा पनि घुमिसक्यौँ। हेर्नुहोस् त कति ठुलो छ। ओहो, यो चाहिँ राजाको प्यालेस रे है। यसरी हेर्नुहोस्, राम्रो छ। अघिको मन्दिरमा भन्दा चाहिँ अलिकति पिस, अझै पिस छ क्या यहाँ। मन्दिरमा धेरै नै भिड थियो, त्यही भएर त्यस्तै हो साथीहरू। गर्मीले मर्न लागिसकेँ, गर्मीले। कस्तो फिल भइरहेछ
रमाइलो पनि भएछ, गर्मी पनि भइरहेछ।
है? भइरहेछ। यो यस्तै हो। अब हाम्रो एउटा डेस्टिनेसन बाँकी छ, अब यहाँबाट जान्छौँ। अनि प्यालेस त देखाइसकेँ हजुर। फाइनली हामी चाहिँ ड्रेस लगाएर रेडी भएर आइसक्यौँ। यता हेर्नुहोस् त कति राम्रो देखेको छ, यता हेर्नु न। वाउ, नमस्ते गर्नु त। अँ ल, जमुना म्यामलाई त राम्रो देखाएर रहेछ, डमक्क परेको आज त।
हातभरि सामान धेर भयो।
ल दिदीलाई पनि राम्रो देखाएको छ दिदी। ल मैले चाहिँ छाता पनि ल्याएँ सबजना। अब हामी यहाँ जाँदैछौँ टेम्पलभित्र। ओ सरी, ड्रेस लगाएर जाने ठाउँमा। ल यो चाहिँ मैले सिरियलतिर मात्र देखेको थिएँ, सिरिजतिर मात्र। आज चाहिँ मैले आफैले देखेँ। ल राम्रो देखाएको छ। ल फर्किनु त यता, दुईजना फर्किनु, जमुना म्याम पनि फर्किनु। ल राम्रो देखाएको छ। ल नमस्ते गर्नु। ल राम्रो देखाएको छ। हामी चाहिँ बल्ल बल्ल ड्रेस लगाएर अब चाहिँ निस्किन लागेको। अनि हामीलाई चाहिँ तपाईँको यो टेम्पलमा आउन चाहिँ पारीबाट बोट चढेर यहाँ वारी आउनु पर्ने रहेछ। अब हामी फेरि बोट चढेर पारी नै जानुपर्छ। अनि यहाँ चाहिँ तपाईँको ड्रेसहरू लाउनको लागि चाहिँ त्यही 300 भात, अनि एक्स्ट्रा अम्ब्रेलाहरूको लागि 50 रुपियाँ होइन, सरी 50 भात यस्तो लाग्ने रहेछ। कतिजनाले 150 250 पनि लाउँदो रहेछ, तर हामीलाई चाहिँ 300 दियो। ठाउँ हेरी हेरी रहेछ। ठिकै छ साथीहरू, फर्स्ट टाइम आएको थाइल्यान्ड, त्यही भएर त्यस्तो ऊ पनि भएको छैन, रिग्रेट पनि भएको छैन धेरै गयो भनेर। अनि यस्तै हो। ल अब चाहिँ हामी अलिकति टाइमपछि चाहिँ हामी अब फर्किन्छौँ। फर्केर ब्याक टु होटल हुन्छौँ। अनि होटलबाट चाहिँ सायद हामीलाई लन्चको लागि लान्छ होला। अनि त्यसपछि बेलुका चाहिँ फेरि हाम्रो सपिङ छ।
थोरै त हिँडेन त।
ल अब चाहिँ हामी फर्केको, यस्तो थकाइ लागेको छ कि, यस्तो थकाइ लागेको छ कि ट्राफिक जाम।
ट्राफिक जाम हेर न, यिनीहरूको जाम।
हेरौँ ल, थाइल्यान्डको टुकटुक है, यस्तो बवाल, यस्तो बाइक जस्तो आवाज आउँछ, साउन्ड यस्तो बवाल।
साउन्ड हेर्नु, साउन्ड।
ओहो तारा दिदी केही भन्नु छ यो टुकटुकको बारेमा?
एकदमै आनन्द, घरमा नेपालमा पलटी सुकुलमा पलटी मारेर बसेको फिल भइरहेको छ। आवाज चाहिँ हेलिकप्टर जस्तो आइरहेको छ।
के बुलेट बाइकहरू अनि त्यो के के भन्छ नि बाइक, त्योभन्दा खतरा आवाज छ गाइजहरू थाइल्यान्डको टुकटुकमा। अब चाहिँ आज हामी यति नै हो। अब होटलमा जाने, रेस्ट गर्ने। हिजोदेखि राम्ररी रेस्ट गर्न पाएको छैन,
के भन्छ त भाइले?
त्यही हो साथीहरू। अब चाहिँ म मन परेको छ भने प्लिज लाइक अनि सब्सक्राइब, कमेन्ट गरिदिनु होला एन्ड अल्सो सेयर पनि गरिदिनु होला भन्दै